नेपालको यात्रा, काठमाडौँको सडक, काठमाडौँदेखि ललितपुर, यो कोटेश्वर जडीबुटी हुँदै हामी अगाडि बढ्दैछौँ। अब यतातिर अर्को साइड समाउनुपर्छ, यता साइड समाउनु पर्यो हामी। हिजो मात्रै बाइक लिएर आएको थियो यो बाटो, फेरि आज ट्याक्सीमा आइयो, कारमा। वा दामी छ रोडहरू, अलिकति यसलाई फुल भोल्युममा दियो। यस्तो पनि यताबाट गएपछि एकैछिनमा फुत्त निस्किने भयो एकैछिन। बस मानिसहरू कुदिरहेको छन्। अब चुनावी माहौलमा बिस्तारै गर्मी पनि पसेको छ, गर्मी सँगसँगै चुनावी माहौल पनि बिस्तारै तातिँदै गएको छ। पानी परेन यो सालको हिउँदमा, थोप्पा पानी परेन। अस्ति कति परेको नि पानी काठमाडौँमा। ल यहाँको कोटेश्वरको भाटभटे पनि रिओपन भइसकेको छ मासतिर।
रेबिकाहरू चाहिँ केमा?
बसमा आउँछ होला उनीहरू। ल है ल साथीभाइ हो, ट्राफिक चेकिङ मामाको चेकिङ रहेछ आज त्यहाँ। ल के गर्दैछ टडक खोइ। यस्तो छ सडकहरू। अब हामी ललितपुर प्रवेश गरिसक्यौँ उता पुलदेखि काठमाडौँ छोडेर। जडीबुटीदेखि 3 मिनटमा हामी लगभग गोर्खो पुल प्रवेश गर्न लागिसक्यौँ।
हेलो, हजुर,
अब यो पुल आए साथीभाइ, ऊ पर ओभरब्रिज भनेकै।
म सँगै हो, सँगै छ। थाहा पाएर त उठेको त छ नि भन।
ल
म हिँड्दैछु दिदी, यहाँ बालकुमारी यता जाँदैछु, सातो बाटो पुग्नु लागेँ ग्वार्को। भन न।
ए अब यहाँ
म त अघि निक्लिसकेँ नि, यहाँ भर्खरै बौद्ध थिएँ, बौद्धबाट यता आएको, बालकुमारी ग्वार्को पुगिसकेँ दिदी म।
गोर्खो पुलबाट यस्तो छ।
हजुर, त्यही त म यतै आइसकेँ, अनि यता ललितपुरै छु, सातो बाटो यता। हजुर, बौद्धबाट यता आएको, यता आइसकेँ कि ग्वार्कोतिर आइसकेँ। अँ अँ यता आउँदै यता पुग्नु लागेँ, एकान्त कुनातिर आउँदै हो। फर्किने अब खै कतिखेर कता हुन्छु।
यस्तो छ।
तपाईँहरू अरूमै आउनु कहाँ म जानुपर्ने हो र? म पनि जानुपर्ने त्यहाँ अफिसमा। को को जाने हो? को को जाने हो?
अब यहाँ एकान्त कुनासम्म हामी जाँदैछौँ।
म यतै छु, आउनु न त तपाईँहरू। अनि म बरु यता यतै जाउँला नि, यतै छु। अनि म फेरि त्यहाँ आएर फेरि यतै आउनु भन्दा त होइन, म यतै छु। अनि एकातर्फ चाहिँ ए हुन्छ, छिटो आइहाल्नु भयो भने यतै हुन्छु, फेरि कता हुन्छु, आइहाल्ने भए टिप नगरिकन बस्छु म, के हो?
राम्रा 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 राम्रा
ए हस् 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 हुन्छ।
राम्रो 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 टिटी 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 टिटी। यस, यहाँ हल्का अब बत्तीको जाम हुने भयो। के गाइस, बत्तीको जाम हुने भयो, बत्तीको जाम हुने भयो। लगभग लगभग 1 बज्ला जस्तो छ।
3 मिनट।
1 त बजिसकेछ, 1 बजिसकेछ। अब लगभग लगभग 1 बजिसक्यो। मेम साहब पछाडि छन्। अब हामी मान्छेहरूले गाडी रोक्ने बित्तिकै बिजनेस व्यापारमा पनि आउने थुप्रै छन्। त्यसरी थुप्रै छन्, कोही पिरा बोक्दै पनि छन्। आज अलि तातो पो फिल भयो त मलाई त, स्वेटर लाएर हिँडेको।
गाडीमा हिँड्दा अलिक गर्मी नै हुन्छ, बाइकमा हिँड्दा चाहिँ चिसो।
तातो बढे जस्तो भयो। 37 सेकेन्ड बाँकी, 35 सेकेन्ड बाँकी। ए यिनीहरूको यस्तो भएर रहेछ नि। हामी यतातिर मोड्नुपर्छ होला गुरुजी।
ए धुवाँ आएर।
यसको के हो गाडी जो आमामामा टडकले कत्रो धुवाँ निकालेको त त्यसरी कालो। 6 सेकेन्ड अलिकतिले मात्रै हामी अड्केको, नत्र त छिरेको, नत्र अड्किसक्थ्यो। ल ल तिनीहरू यहाँ पनि त्यति अब जाम हुँदैन, अलिकति पल्लो जाम भयो भने मात्रै हो, होइन भने छैन जाम। अब 15 मिनट जति लेट हुँदा केही हुँदैन होला, तिनीहरूले प्रोग्राम सुरु गरे हुँदैन होला। आज एउटा साथीको छोराको बिहे छ, बिहेमा एटेन्ड हुनुपर्ने, के गर्ने? कहाँ बौद्धदेखि, बौद्धको कुनादेखि मान्छे यहाँ एकान्त कुना आउनुपर्ने भनेपछि एउटा कुनाबाट अर्को कुनामा म आइपुग्यो, आइपुग्न लाग्यो। सडक त यसो यतातिर हेऱ्यो भने त विदेशतिरै कुदेको जस्तो अनुभव हुने, फराकिलो ट्याक्क स्ट्यान्डर्ड। यस्तै प्रकारको विकास चितवनमा पनि भयङ्कर भयङ्कर भएको छ भन्छ विकास चितवनमा पनि, रेणुदाल एरियामा।
भरतपुर महानगर राम्रो भयो नि, सफा छ, राम्रो रोड सबैतिर पिच छ कि दाइ, राम्रो छ।
त्यस्तो खालको चाहिँ डेभलप चाहिँ अब पुरा देशभरि हुनु पर्यो, त्यसो भयो भने चाहिँ राम्रो हुन्छ। बस हामी त अब पुरापुरी जाम सबै छलेर त आइ नै सक्यौँ त।
ल,
यत्र यत्र यातायातमा जाम छ आज, के भयो? यिनीहरू गाडी पास गर्न आए कि त्यही बाटोमा समाए कि? हामी चाहिँ एकान्त कुनाको चोकबाट अलिकति माथि चढ्नुपर्छ। तपाईँ टिप गर्न पर्ने भयो कि साथीभाइहरूलाई कुर्नुपर्ने भयो?
यहाँ सातदोबाटो आउने काम थियो खै, मेरो त होइन, म जानुपर्ने रे त्यो कलेजमा, खै के नानीको कलेजमा के भएर दिदीको छोरीको कलेजमा, अनि त्यहाँ एकछिन प्रोग्राम होइन खै के भन्नु, त्यहाँ सर्टिफिकेट दिएन अरे।
ए ए प्रोग्राम। ए ए ए
4-5 दिन गएको, अनि पैसा मागिरहेको अरे, नपढ्ने भनेर नानीले सर्टिफिकेट राखिरहेको छ, ओरिजिनल सर्टिफिकेट।
किन नदिया त नि? ए ए ए ए ए कति पढ्या हो?
12 खै नर्सको लागि के को लागि पढ्ने भनेर गएको, 2-4 दिन गएको, सर्टिफिकेट उसँग रहेछ, उसलाई दिइसकेछ।
12। ए ए ए
अनि मैले फर्म भरिसकेँ, 80,000 पैसा दियो, अनि मात्र कलेजबाट सर्टिफिकेट दिन्छु भन्छ अरे क्या उसले।
अँ अँ त्यसो गर्न त नहुने।
नहुने कि त अब भर्ना पुरै एडमिसन भएर पढेर होइन, धेरै भएको भएर हो, भर्खर भर्खर जाँदा जाँदै त्यस्तो गर्नु नमिल्ने कलेज।
अँ अँ हान्यो जस्तो चाहिँ पछाडि हो।
अर्कैलाई हान्यो,
पछाडिकोले हान्यो कि उसले हान्यो?
पछाडिको बाइकले हान्यो,
ए हो, बाइक अनको।
बाइकले अर्कोलाई हान्यो, यस्तै गाडीलाई
अब समस्या भयो भने बाइकलाई, अब
कति रन्केर स्पिडै आउँछ।
बाइकलाई समस्या भयो। हामी उकालो चढ्ने हो, त्यो मान्छे चढिगयो, ज्याममा हानिदियो गाँठे। ल है, एकान्त कुनामा जडीबुटीदेखि एकान्त कुना हामी 13 मिनटमा आइपुग्यौँ। ल